ए हो, ए राम्रो बनाउनु भएको रहेछ।
हजुर हजुर, यहाँ चाहिँ हाम्रो डस्टबिन यहाँ राख्ने त अलिकति व्यवस्थित हुन्छ नि, त्यहाँनिर हुन्छ पुरै डाइपर भयो, बच्चाको डाइपर, बच्चाको आमाको के भन्नु, छुइ नसक्ने सामान
अँ अँ कहाँबाट चाहिँ ल्याएको रहेछ यो?
यस्तो हुन्छ क्या त। अब मेरो दोकान पनि 9:30 बजीभित्रमा बन्द भइहाल्छ हो।
अँ
यतापट्टि पनि सबै दोकान चाँडो बन्द भएपछि तपाईँको राति अब हेरिरहँदो रहेछ कहिले बन्द गर्छन् र ल्याएर फालौँ हुँदो रहेछ क्या। अब हिजै फोहोर उठाएर लिएर गएको, बिहान उठ्दा त्यसो बिचरा 9:30 बजीसम्म बाहिरै बसेँ होइन, अब त ल्याउँदैन होला भनेर सुत्नु पसेँ।
एहे अँ
राति बिहान उठ्दा त फेरि पुरै फोहोरै फोहोर रहेछ।
अँ
झाडु मार्दा मार्दा हैरानी है दिनकै।
अँ होइन, यो फोहोर मैलाको बोरा हो कि यो जथाभावी फालेको रहेछ?
जताभावी फालेको हजुर, हेर्नु यसरी सफा गर्छौँ हामी।
हो।
अब आज सरसफाइ अभियानमा छौँ होइन, यो सरसफाइ अभियानले निरन्तरता पाइरहेको छ, यसबारेमा चाहिँ के भन्नुहुन्छ दाजु?
यसले निरन्तरता दिइरहेछ, पाइरहेका छौँ। यो कुरोमा अलिकति जनचेतना फैलिएको हो कि जस्तो लाग्यो यो आजको यो बाटो देख्दाखेरि चाहिँ तेस्रो पटक हो यो, पहिलो पटक निकै थियो, तर दोस्रो पटकमा त्यस्तै त्यस्तै खालको थियो, खासै सुधार देखेन।
यहाँको छ होइन, हुन त यो तिन ठाउँ तिन पटक भइसक्यो होला सायद।
तर आज हेर्दाखेरि चाहिँ धेरै सुधार आएको देखेँ क्या मैले। अब यो चाहिँ नि गाउँलेलाई दोष दिन मिल्दैन, किनकि यो बाटो हिँड्ने तपाईँ हामी पनि कहिलेकाहीँ खाएर फाल्छौँ कि यो प्रविधि चाहिँ हामीसँग पनि गएको छैन होइन।
जनचेतना अझैसम्म पनि मान्छेमा नभएपछि कति अप्ठ्यारो हुँदो रहेछ है।
अब अप्ठ्यारो हुन्छ, 2 वर्ष भयो सफा हाम्रो धरान सफा धरान भन्ने नारा साथमा बिहिबारलाई चाहिँ सफा बार भनेर हामीले बिहान चाहिँ धरानको गल्ली कुना काप्चामा हामी साफ गर्छौँ।
अँ अँ अँ
बेलुका चाहिँ इभिनिङमा चाहिँ फेरि भानु चोक सफा गर्छौँ।
अँ
मैले फोहोर गर्नु हुँदैन है, मैले गरेको फोहोरले अरूलाई असर गर्नु हुँदैन भन्ने मानसिकता जबसम्म चाहिँ विकास हुँदैन तबसम्म चाहिँ यो न्यूनीकरण गर्न अलिकति समय लाग्दो रहेछ।
अँ।
अब त्यसमा पनि अब अहिले उनीहरूलाई अब अलि अप्ठ्यारो पनि लाग्छ होला।
अहिले हामी यो यहाँ भरे भरे सकेर मात्रै गफ गर्नु भ्याउँछ है हजुर।
सांस्कृतिक सिर्जना गर्नुभएको छ, तपाईँको अविरल रूपमा यो कामहरू भइरहेको छ।
ल सकेर गफ गर्नु भ्याउँछ।
ल हजुर, ल।
प्लास्टिक सिसा र कपडा, प्लास्टिक सिसा र कपडा जन्य फोहोरलाई चाहिँ उठाउने काम हामी गर्छौँ र आज 16 हप्ता भइसक्यो। यो पनि अब बिस्तारै 50 हप्ता पुग्छ, विशेष कार्यक्रम हुन्छ 100 हप्ता पनि पुग्छ होला। यो टुक्रा टुक्री बोतलहरू, सिसा र कपडा, प्लास्टिक सिसा र कपडा, यो हाम्रो अभियान अन्तर्गतको काम हो, निरन्तर जारी रहन्छ। आज सफा बारको शुभकामना सबैजनालाई। हाम्रो नगर हामी आफैले सफा नगरेर कसले गर्छ र? कर्मचारीकै मात्रै आशा हेरेर पनि हुँदैन, कति थोकमा भ्याओस् होइन। हामी सबैले टोल टोलमा, चोक चोकमा नियमित रूपमा सरसफाइ गर्नुपर्छ भन्ने अभियान हो खासमा चाहिँ यो, र त्यो सन्देश हो खासमा है। र यसलाई हामी सबैले बुझ्नुपर्छ, बुझेका छौँ, बेटर भइराखेको छ। म यसो हेर्छु होइन, चारैतिर घुमिरहेको हुन्छु, पहिलाभन्दा धेरै सुधार चाहिँ छ, तर अझै भइसकेको छैन। फेरि सुधार भयो भने होइन, यो चाहिँ हाम्रो शरीर नुहाइराख्नु जस्तो हो क्या। जस्तै हामी हिजो पनि नुहाएको थियौँ, आज पनि भरे नुहाउँछौँ, भोलि पनि नुहाउनुपर्छ, पर्सि पनि नुहाउनुपर्छ भने जस्तो हो होइन। एकचोटि टिप्यो अनि सक्यो भइहाल्यो भन्ने होइन, र त्यसलाई निरन्तरता दिनुपर्छ। र यो प्लास्टिकजन्य फोहोर अब यतातिर स्थानीयहरूले पनि बुझ्नुपर्ने कुरा, आफ्नो दोकान अगाडितिर छ भने यसो टिपिहाल्ने, सानो भइँदैन है। बाटोको फोहोर टिपेर डस्टबिनमा हाल्दा कसैको तपाईँको चाहिँ पद सानो हुने पनि होइन है, कसैको जात गइहाल्ने पनि होइन है। त्यसले गर्दाखेरि हामी सबै मिलेर हाम्रो सहर सफा राख्नका लागि कुनै किसिमको कन्जुसाइ हुनु भएन। कसैले चाहिँ नि होइन हिचकिचाइराख्नुपर्ने कुरा पनि छैन। म जहाँ जान्छु यसो बाटोमा देखेँ भने टिपिहाल्छु है। ऊ दमकतिर इलामतिर जाँदा पनि कता अप्ठ्यारो लागिहाल्छ कि, यसो हेर्छु देखिहाल्छु, टिपेर उता कता गर्नुपर्ने गरिहाल्छु। त्यो चाहिँ हेबिट रहेछ, It's all about our habit है। हामी कस्तो मान्छे हो त, हाम्रो आनी बानी के छ भन्ने कुराले हामी को हौँ भन्ने कुराको परिचय दिन्छ। धेरै गफ दुई साइडमा जे जति हामी छौँ सरर टिप्दै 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 माथिसम्म जाउँ है। ल धन्यवाद छ सबैलाई, हाम्रा वातावरण महाशाखा, नगर प्रहरी सबैजनालाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you.
दर्शक महानुभावहरू, आज 2081 साल वैशाख 20 गते बिहिबार यानि कि सफाबारको रूपमा आज कार्यक्रम अगाडि बढिरहेको छ। विशेष गरी यो धरानतिर स्थित जिरो पोइन्ट बाट यो सरसफाइ अभियान अगाडि बढिरहेको छ। प्लास्टिक जन्य, सिसाजन्य र कपडाहरू जन्य चाहिँ यो सरसफाइ टिप्ने काम भइरहन्छ। यो प्रत्येक हप्ता यसरी नै सरसफाइ भइरहन्छ।
र मेरो युट्युब च्यानलमा हाल्दछु। हाम्रो अब सर्फेसिया लाइक गरेको छु म। हाम्रो मेयर साहब आफै लागिरहनु भएको छ। हाम्रो टिमहरू हुनुहुन्छ, नगर प्रहरीहरू।
अरे मेरो दाजु नमस्कार, हामी सन्चै छौँ। किन भिड
हाम्रो यहाँ पान पसल के छ, ठिक छ नि दाजु होइन?
अहिले आउँदा मलाई एउटा
अनि तपाईँको यहाँ किन्नेहरूले यहीँ खानेले त होइन?
तिनीहरूले चाहिँ यहाँ म यहाँ राख्न लाउँछु। अब यहाँ भएन, ऊ त्यहाँ पर छ, पर आउनु राख्न लाउँछु।
हजुर,
अब कता कता गाडेर खान्छ, गाडेर फालिदिन्छ, हावाले हुराले ल्याउँछ, हावाले उडा।
समस्या चाहिँ त्यसले पार्छ होइन?
हजुर हजुर।
तपाईँको यहाँ जति किन्ने खाने होइन?
अब म त यहाँ राख्नु।
बोतल समेत यसरी चाहिँ भेटाइएको छ। जहाँ खायो त्यहीँ फाल्ने गरेको कारण पनि यसले फोहोर मैला बढीभन्दा बढी देखाएको छ। हाम्रो धरान राम्रो धरान सफा धरान बनाउने अभियानमा प्रत्येक बिहिबार यसरी सरसफाइ अभियान चलिरहन्छ। यसरी धरान उपमहानगरपालिकाका कर्मचारी, त्यस्तै गरी नगर प्रहरीहरूदेखि लिएर स्थानीय दिदीबहिनी दाजुबहिनीहरूको पनि सहभागिता रहन्छ। विष्णु सर, यो सरसफाइ यति गरिरहँदा पनि होइन, विशेष गरी यो प्लास्टिक जन्य चाहिँ धेरै छिट्टो फोहोर हुन्छ, के छ यसको?
हजुर सर। होइन, यस्तो छ, अब हाम्रो यो संस्कारै कस्तो भयो भनेदेखि स्वअनुशासन हरायो क्या हरेक मान्छेमा। आत्मअनुशासन स्वअनुशासन हराएपछिको परिणाम हो यो। जबसम्म मान्छेको चेतनाको स्तर वृद्धि हुँदैन, सरसफाइ रहनु, मेरो घर मात्रै सफा गरेर हुँदैन, मेरो टोल छर छिमेक बाटोघाटो पुल पुलिसा सबै सफा हुनुपर्छ भन्ने मानसिकता जबसम्म हुँदैन तबसम्म यो काम यस्तै नै भइराखेको देखियो। किनभनेदेखि नत्र भने हामीले यो अभियान त हेर्नुहोस् अब 2 वर्ष भइसक्यो अभियान चलाएको पनि, यही बाटोमा गरेकै 2 वर्ष भयो, दुईपल्ट भइसक्यो।
2 महिना अगाडि पनि हामीले यो बाटो क्लियर गऱ्यौँ, अहिले लगभग उस्तै उस्तै अवस्थामा छ। अब यसमा चाहिँ सबै आफू आफै मान्छे जिम्मेवारी नभएसम्म।
सरसफाइ भइरहेको छ। सरसफाइ भइरहँदा पनि यो निकै साँघुरो ठाउँ रहेको छ। तथापि यसलाई गुरुजीहरूले पनि संवेदनशील भएर आफ्नो सवारी साधन बढाइरहनु भएको छ। अहिले हामी धरान 13 स्थित फुस्रेमा आइपुगेका छौँ। अहिले यो फोहोर मैलाको बोरा हो कि यो जथाभावी फालेको रहेछ?
जताभावी फालेको छ।
हो,
हजुर, हेर्नु नि, यसरी सफा गर्छौँ हामी।
यसरी जथाभावी फोहोर मैला का कारण यो बाटोको दृश्य नै अथवा धेरै फोहोर मैला भएको पाइएको छ। प्रसादजी,
यस, गुड मर्निङ, सेवा र दाजु, सेवा र हजुर।
लु सेवा सेवाहरू है। यो जनचेतना अझैसम्म पनि मान्छेमा नभएपछि कति अप्ठ्यारो हुँदो रहेछ है।
अब अप्ठ्यारो हुन्छ, 2 वर्ष भयो सफा हाम्रो धरान सफा धरान भन्ने नारा साथमा बिहिबारलाई चाहिँ सफा बार भनेर हामीले बिहान चाहिँ धरानको गल्ली कुना काप्चामा हामी साफ गर्छौँ।
अँ अँ अँ
बेलुका चाहिँ इभिनिङमा चाहिँ फेरि भानु चोक सफा गर्छौँ।
अँ
अब यतातिर चाहिँ अलिक प्यासेन्जरहरूले पनि फालेको हो कि हाइवे पर्छ नि त दाजु यहाँ, त्यो भएर अब यात्रुहरूले पनि यस्तो यो ऱ्यापर्सहरू के भन्छ बिस्कुटको खोलहरू अनि यो चाउचाउको खोल पानी बोतलहरू पनि खाएर झोलामै बोकेर जहाँ डस्टबिन भेट्छ त्यहाँनिर राखिदिनु होला भन्ने अनुरोध चाहन्छु म।
अँ यो मान्छेहरूले चाहिँ एउटा के रहेछ भन्दा यो गफ चाहिँ गर्ने, व्यवहार चाहिँ उल्टो गर्ने होइन?
हजुर, गफ त काफी, गफ त ठुलो नि, मिजाइल पनि मैले बनाएको भन्छ नि, मिजाइल मैले यो गाडी घर सबै, तर कुन धरातलमा हो भनेर ग्रास लेभल थाहा छैन कि।
अँ अँ अँ
ग्रास लेभल यो अब रुख निस्केको छ नि दाजु, यो पनि माटोभित्र धेरै माटोसँग मिसिएर उ भएर यो ठुलो भएको छ क्या, तर मान्छे चाहिँ एकैचोटि माथिबाट पलाएको कुरा गर्छ कि, त्यो भएर चेतना अलिकति नभएको हो कि।
अँ अँ त्यही त। प्रत्येक मान्छेको मुखमा चाहिँ सरसफाइ हुनुपर्छ भन्छ, तर त्यो सरसफाइ गर्ने सवालमा आफूले केही चिज प्रयोग गरेको छ भने त्यसलाई जहाँ पाइ त्यहीँ फालिदिन्छ होइन?
हजुर, बोले अनुसार इम्प्लिमेन्ट गर्नु पऱ्यो ग्राउन्डमा।
अँ
तपाईँ हजुर पनि एउटा खेलाडी हुनुहुन्छ, म एउटा स्पोर्ट्सम्यान। ब्रुसलीले भनेको छ नि त, विलिङ is not enough, इच्छा शक्ति मात्रै सफिसियन्ट होइन, we must apply.
अँ अँ अँ
हामीले सफा राख्नुपर्छ भन्छ नि, तर मुखले बोलेर मात्रै हुँदैन, विलिङ मात्रै गरेर हुँदैन, हामीले एप्लाई पनि गर्नु पऱ्यो क्या, सफा राख्नु पऱ्यो।
हुँदैन हुँदैन। अँ अँ
हाम्रो सरसफाइ बस्यो भने स्वास्थ्य हुन्छ, तर हामी चाहिँ के हो, मुखले मात्रै सफा हुनुपर्छ भनेर भन्छौँ।
अँ अँ मुखले सफा हुने, व्यवहारले चाहिँ छैन होइन?
हजुर, छैन, तर केही मात्रामा भानुचोकहरूतिर चाहिँ केही मात्रामा चेतना भएर अलिकति केही मात्रामा न्यूनीकरण चाहिँ भएको छ फोहोर मैलामा।
अँ अझै पनि त्यो तल्लो साइडमा चाहिँ समस्या अझै देखिन्छ।
हजुर हजुर,
जस्तो सबैभन्दा हामीलाई घिन लाग्ने भनेको त्यो चुरोटको ठुटाहरू है, तिनीहरूहरू चाहिँ कम्तीमा नि त्यहीँ डस्टबिन छ यार, त्यति पनि उनीहरूले ख्याल गर्दैन।
ठुटा तम्बाकुको धुवाहरू, हजुर
कम्तीमा त्यो चुरोटको ठुटा आफूले प्रयोग गरिसकेपछि त्यहाँ हालिदिँदा त कति राम्रो देखिन्थ्यो होइन?
हजुर, त्यो त डेफिनेटली। अन्त नि
त्यो ठाउँ भनेको त दुनियाँ सारा संसार ओर्लिने ठाउँ, देख्ने ठाउँ, भेट हुने ठाउँ होइन?
धरानको मुटु हो नि त, त्यहाँ
हो नि त। अब हेरौँ त, यो चुरोट एउटा उ गर्दा कति मान्छे नखानेलाई त घिन लाग्छ नि।
पानी बाहिरबाट आउने मान्छे फर्स्टमा भानुचोकमा धरान कस्तो हुन्छ, त्यहीँबाट उहाँको माइन्ड मेकअप कस्तो हुन्छ थाहा भइहाल्छ कि।
हो, अँ फर्स्ट नजर नै मान्छेको राम्रो हुनु पर्यो।
हजुर,
ल जाउँ हामी अगाडि बढौँ है नि।
हजुर दाइ, म यो त
अनि तपाईँकोमा यहाँ किन्ने किनमेल गरेर आउने खानेहरूले चाहिँ कहाँ डस्टबिनमा फाल्छन् कि?
ए हाम्रो त डस्टबिन यहाँ छ दाइ।
ए हो, ए राम्रो बनाउनु भएको रहेछ।
हजुर हजुर, यहाँ छ हाम्रो डस्टबिन।
अँ
कुरा त भएन दाइ, हामीले गाउँकोले मात्रै। अनि त्यो पनि राखेको मामाले त्यहाँनिर कुरा गर्दै हुनुहुन्छ कि, भन्दा भन्दा हैरान भइसक्यो। फोहोर दाइ दिनकै आउँछ यहाँनिर।
ए यहाँनिर
यहाँ राख्थे त अलिकति व्यवस्थित हुन्छ नि, यहाँनिर हुन्छ पुरै डाइपर भयो, बच्चाको डाइपर, बच्चाको आमाको के भन्नु र, छुइ नसक्ने सामान
अँ कहाँबाट चाहिँ ल्याएको रहेछ त्यो?
यस्तो हुन्छ क्या त। अब मेरो दोकान पनि 9:30 बजीभित्रमा बन्द भइहाल्छ हो।
अँ
यतापट्टि पनि सबै दोकान चाँडो बन्द भएपछि तपाईँको राति अब हेरिरहँदो रहेछ कहिले बन्द गर्छन् र ल्याएर फालौँ हुँदो रहेछ क्या। अब हिजै फोहोर उठाएर लिएर गएको, बिहान उठ्दा त्यसो बिचरा 9:30 बजीसम्म बाहिरै बसेँ होइन, अब त ल्याउँदैन होला भनेर सुत्नु पसेँ।
ए अँ
राति बिहान उठ्दा त फेरि पुरै फोहोरै फोहोर रहेछ।
अँ
झाडु मार्दा मार्दा हैरानी दाइ दिनकै।
अँ
त्यही भएर चाहिँ हामी चाहिँ गाउँकै भए, म त भाडामा बस्ने होइन, म भाडामा बस्नेलाई त यत्रो हुन्छ, यसो गरौँ न सफा होस्, अर्काको गाउँ भए पनि होइन, वैशाख बसी आफ्नै हो त्यो हुन्छ नि।
अँ अँ
तर गाउँकै मान्छेले ल्याउँदै फ्याल्दैपछि के गर्ने के
यहाँ त तपाईँहरू यसो व्यापार व्यवसाय गर्दै हुनुहुन्छ होइन?
मात्रै, त्यतिको लागि मात्रै हो।
अब सिसी क्यामेरा चाहिँ राख्ने योजना गर्दै।
सिसी क्यामेरा राख्ने भनेर योजना चाहिँ हाम्रो अस्तिदेखि भइरहेको थियो क्या।
ए ल हस्, यहाँलाई धेरै धन्यवाद।
हवस् दाइ।
ल हस्। पक्कै पनि छरछिमेकीहरू आसपासमा बस्ने यसरी भनौँ सचेतना हुँदा हुँदै पनि, जानकारी गराउँदा गराउँदै पनि यसरी फोहोर मैला जता पाए त्यतै नराखिदिनु भन्ने उहाँहरूको मनसाय रहेको छ। गाडी आइसकेपछि उहाँहरूले चाहिँ अथवा तपाईँहरू सबैले आफ्नो फोहोर मैलाहरू राखिदिनु हुन अनुरोध गर्दछौँ भन्ने उहाँहरूको आशय रहेको थियो।
र मैले फोहोर गर्नु हुँदैन है, मैले गरेको फोहोरले अरूलाई असर गर्नु हुँदैन भन्ने मानसिकता जबसम्म चाहिँ विकास हुँदैन तबसम्म चाहिँ यो न्यूनीकरण गर्न अलिकति समय लाग्दो रहेछ। अब त्यसमा पनि अब अहिले उनीहरूलाई अब अलि अप्ठ्यारो पनि लाग्छ होला सायद। कतिचोटि चाहिँ बाहिरको मान्छे आएर यो अभियानबाट चाहिँ यसरी काम गर्नु पर्दाखेरि उनीहरूलाई पनि लाग्दो हो। अब यसै गरी उनीहरूको चेतनाको विकास वृद्धि गर्नुपर्ने अवस्था देखियो।
तर चेतना जति छरे पनि त्यो राम्रो कुरोलाई चाहिँ लिनु साह्रै समय लाग्दो रहेछ होइन?
एकदम एकदम।
कम्ती पनि आफ्नो सहर हो, आफ्नो बाटोघाटो हो, आफ्नो घर अगाडि फोहोर मैला पार्नु हुँदैन है भन्ने कुरो चेतना चाहिँ नछिरेकै रहेछ भन्ने बुझिन्छ होइन?
हो, त्यही बुझियो, त्यही बुझियो।
त्यो एकदम अब त ट्याकट्याक कारवाही गर्दा पनि कसरी कारवाही गर्ने होइन? पहिलो कुरो यो जुन प्लास्टिक जन्य छ नि, धेरै चाहिँ यो हावा हुन्डरीले पनि जहाँ खायो त्यहीँ फालिदियो, अनि उडाएर जहाँ सफा छ ती पनि ल्याइदिने यस्तो क्रम पनि छ नि झन् त।
होइन, कारबाही गर्ने त हजुर। त्यस पछाडि हजुर हो, त्यो त
यसले पनि समस्या पारेको छ होइन? पहिलो कुरो जसले खाए पनि त्यसलाई सम्बन्धित ठाउँमा राखिदिँदा यो हावाले नै उडाएर लाने काम चाहिँ हुँदैन थियो। तर खायो आ यता भनौँ त्यो कुरो चाहिँ अर्को त्यो चिज चाहिँ उडाएर अर्को ठाउँमा लान्छ।
त्यही त, एउटा घर अगाडि आफूले डस्टबिन राखिदियो भने यो त्यसै पनि न्यूनीकरण भइहाल्छ क्या।
हो।
त्यो गर्नका लागि सबैलाई म अनुरोध पनि गर्छु, हरेक घरमा चाहिँ एउटा डस्टबिन राखेर आफूबाट उत्पादित या कुनै इम्प्रोभाइज तरिकाले उत्पादित फोहोरहरूलाई चाहिँ त्यो डस्टबिनमा राखिदिने भयो भनेदेखि दैनिक चाहिँ गाडी आउँछ नगरपालिकाको गाडीमा सर्लक्कसँगले हाल्यो, सरसफाइ हुन्छ, आफ्नो घर पनि राम्रो भयो, समाज पनि राम्रो भयो, आफ्नो चेतनाको स्तर पनि वृद्धि भयो, अनुशासित पनि देखियो, सबैले राम्रो पनि भन्छन्। त्यो गर्न पाएदेखि चाहिँ राम्रो हुन्थ्यो। र सबैलाई मेरो सुझाव पनि त्यही छ नगरवासीज्यूहरूमा, अगाडि डस्टबिन राखेर चाहिँ फोहोरको चाहिँ व्यवस्थापन गरिदिनु होला, त्यस पछाडि गाडी आउँदाखेरि मात्रै निकालिदिनु होला, बाटोमा बग्रन्ती सामानहरू नराखिदिनु होला, ननिकालिदिनु होला भन्ने मेरो चाहिँ।
सर यो तपाईँहरूले नि जुन जस्तो नि सर यो भानुचोक छ नि, त्यो जुन तल्लो तल्लो भेल जहाँ चाहिँ प्यासेन्जरहरू तान्ने अथवा काउन्टरहरू राखेको छ नि त, त्यो ठाउँमा यति धेरै यो गुड्काहरू अनि त्यहाँबाट त्यो सिगरेटको ठुटाहरू होइन, कम्तीमा त्यहीँ डस्टबिन राखेको हुन्छ।
हजुर हजुर हजुर।
त्यो डस्टबिनमा नराखेर यस्तो भरि त्यो सिगरेटको ठुटै ठुटा ठुटै ठुटा त्यति धेरै पाइन्छ। अब प्रत्येक अब बेलुका त गर्छन् साथीहरूले होइन, तर त्यो ठाउँमा चाहिँ किन अझै चेतना नघुसेको हो त्यो ठाउँको साथीहरूको जस्तो लाग्छ के?
बिहिबार जहिले गरिरहेको।
के छ तपाईँहरू त्यहाँ यसो निगरानी गर्नुहुन्छ कि हुन्न?
अब धरानको हकमा चाहिँ भानुचोक भनेको तपाईँको भानुचोक मुटु पनि हो।
हो।
यो पहाड र मधेसको दोसा, त्यस पछाडि त्यो एउटा ट्रान्जिट पोइन्ट पनि भयो होइन। पहाडतिरबाट जाने, पहाड जाने गाडी, मधेस जाने गाडी, त्यस पछाडि धरानकै सबभन्दा मुटु भएको हुनाले त्यहाँ चाहिँ स्थानीय मान्छेको भन्दा पनि बाहिर पर्यटककै आउजाउ गर्ने मान्छेको यात्रुहरूले गरेको फोहोर नै बढी हुन्छ। अब त्यो चाहिँ यसरी भनेर उ गरेर हुँदैन। त्यो चाहिँ अघि मैले भने नि, त्यो चाहिँ आत्मअनुशासनमा मान्छे बस्नु पऱ्यो क्या। मैले गरेको फोहोरले अरूलाई असर गर्नु हुँदैन भन्ने चाहिँ कन्सेप्ट नराखेसम्म चाहिँ त्यो चाहिँ भइ नै रहन्छ। किनभने त्यो चाहिँ दिनमा 50,000 मान्छेको फ्लो हुने ठाउँ हो। 50,000 मान्छेमा 500जना मान्छेले मात्रै त्यहाँनिर उ गरिदियो भने 55-45 हजार मान्छेले चाहिँ उसमा बस्यो, अनुशासनमा बस्यो, फोहोर गरेन। 500ले मात्रै गरिदियो भने पनि त्यो फोहोरै देखिहाल्छ क्या। त्यो चाहिँ फ्लो नै ज्यादा भएको कारणले त्यस्तो भएको हो। त्यसलाई पनि अब हामीले
त्यो पनि भयो, कम्ती पनि उनीहरूले जे होस् सिगरेट नै ताने पनि त्यो छुट्टा त यसो त्यो डस्टबिनमा हालिदिँदा अथवा उनीहरूले गुड्कै खाए पनि होइन, त्यही डस्टबिनमा हालिदिँदा त त्यस्तो नराम्रो देखिँदैन थियो नि त, होइन?
हाल्नुपर्ने हो र त हो त, राम्रो हो, राम्रो हो। अब यसका लागि त्यही मेयर सरले भन्नुहुन्छ नि, अब मेरो कुरा बुझ्नलाई समय लाग्छ भन्नुहुन्छ, लाग्दो रहेछ। त्यो देखियो यो व्यवहारले पनि मान्छेमा चेतनाको विकास गर्न समय लाग्दो रहेछ। बुद्धि
अब त्यसलाई चाहिँ त्यत्रो सफा गरिराखेका हुन्छ, हुँदैन है भनिराखेका छन् होइन, गरिराखेका छन्। अब त्यहाँ चाहिँ के गर्ने भन्ने कुरो अब गुरुजीहरूलाई पनि ल है यो ठाउँमा आएपछि अब चुरोट यस्तो के के नफाल्नु होला है, फाइन लाग्छ है भन्दा पनि नसुन्ने अटेरी भइसक्यो होइन।
अब हामीले सचेतना बोर्डहरू पनि राखिरहेका छौँ, ठाउँ ठाउँ डस्टबिन राखिदिइरहेछ, भनिरहेछ, माइकिङ गरिरहेछ, हप्तै पछि सरसफाइको कार्यक्रम राखिरहेछौँ। र पनि त्यो पहिलाभन्दा त धेरै न्यूनीकरण भएको छ, तर निस्तेज चाहिँ गर्न सकिएको छैन। त्यो बिस्तारै गर्नुपर्छ।
हस् त, धेरै धेरै दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो धरान कहाँ विष्णु कोइराला।
त्यसलाई केले हुन्छ त? बाँसले हुन्छ।
यो जामै भएछ हो। यसरी जाम भइसकेपछि यो अब
पानी प्रेसले जान्छ सर।
विशेष गरी अब यो जेठ असारदेखि पानी पर्न थाल्छ। यति पानी परेपछि त्यो चाहिँ भल त्यहाँबाट छिर्न सकेन भने बाटोभरि भल चाहिँ बग्ने सम्भावना देखिन्छ। त्यसैले यसलाई सरसफाइ अभियान मार्फत अथवा नाली सरसफाइ अभियान गर्न पनि जरुरी रहेको देखिन्छ। दर्शक महानुभावहरू, अहिले हामी धरान 13 को वडा कार्यालय अगाडि आइपुगेका छौँ र यहाँ सरसफाइ भइरहेको छ र यहाँ माथि गोर्खा फिल्डमा नै ट्रेनिङ सेन्टर रहेको छ। हाम्रो ट्रेनिङ गर्ने युवाहरूले पनि हेरिरहनु भएको छ।
नाम धेरै सुनियो, धेरै हेऱ्यो। एउटा संस्कृतिको पिता नगरको पिता फोटो भनेर आएको होइन, ठिक छ। ल आउनुहोस्, आउनुहोस्। तपाईँको यसरी नाम सुनिरहेको छ।
यो चाम्पा कार्यक्रममा आउनु भएको छ। जाएको उत्सवमा चाहिँ हिजो बेलुका मात्रै आउनुभएको।
फोटो खिच्नुपर्ने
ल।
यताबाट
यताबाट राम्रो देखिन्छ।
ल
संस्कृतिको पिता हाम्रो हर्क साम्पाङजी, यो नगरको पनि पिता, उहाँसँग भेट्न पाउँदा खुसी लाग्छ।
ल
के हो यो?
यो खोलेको छैन, हो ल खोलेको, सटर खोलेको।
पक्नु पक्नु, सरी सरी। अनि त्यसको भिडियो पनि बनाउनु ल बहिनी।
भिडियो भरे बनाउँ होला अझ यो सकेर काम सकेर।
हजुर है त।
सानो छोटो सर्ट भिडियो।
ल हस् हस् त, धन्यवाद है। ल हजुर, अहिले हामी यो यसमा छौँ, भरे भरे यो सकेर मात्रै गफ गर्नु भ्याउँछ है हजुर।
ल है, काम गर्नुभएको छ, तपाईँको श्रम संस्कृतिको सिर्जना गर्नुभएको छ, तपाईँको अविरल रूपमा यो कामहरू भइरहेको ल।
ल सकेर गफ गर्नु भ्याउँछ।
हजुर, ल
ल।
म सुरेश चामलिङ राई। हजुर, म युनाइटेड किराँत राई अर्गनाइजेसन अफ अमेरिकाको सल्लाहकार, अमेरिकाबाट आएको, विशेष गरेर
युएसबाट आउनुभयो। ए भनेपछि त्यहाँनिर किराँत राई आइएफको चाहिँ तपाईँ सल्लाहकार हुनुहुन्छ युनाइटेड स्टेट अमेरिकामा।
यायोखा सल्लाहकार। हजुर,
भनेपछि तपाईँले चाहिँ उहाँबाट पनि यो हाम्रो अभियानहरू हेरिरहनु भएको छ, तपाईँलाई कस्तो लाग्यो त यो अभियान?
हामी हेरिरहन्छौँ। होइन, यो राम्रो कुरा हो।
राम्रो कुरा।
अहिलेसम्म नेपालमा नभएको कुरा एउटा नगरको मेयरले यत्रो चाहिँ अभियान चलाएर जनताकोबाट जनश्रमदान, जनदान अब आदि इत्यादि गरेर यत्रो काम गर्नु एउटा गौरवको विषय हो र यो राम्रो हो र यो अभियान चलिरहोस् भन्ने म शुभकामना व्यक्त गर्न चाहन्छु।
हजुर हजुर हजुर। अच्छा, भनेपछि युएसमा पनि हाम्रो जति पनि नेपाली दाजुभाइहरू बस्नु भएको छ है, अन्य गैर नेपाली दाजुभाइहरू पनि बस्नु भएको छ, उहाँले चाहिँ भनेपछि यो हाम्रो मेयर हर्क साम्पाङको जति पनि अभियान चलिरहेको छ उहाँले बेलुकी पख भए चाहिँ हेर्छ भन्ने चाहिँ सुन्नमा आएको छ। के हो हेर्छ उहाँहरूले चाहिँ?
हामीले अब यस्तो हो, अमेरिकामा चाहिँ कोही राति कोही दिउँसो काम गर्छ, हरेक बेलुकै भन्ने त हुँदैन, तर एनिवे छुट्टी भएको बेलामा यो सबै यो अभियानहरू हेरिराखेका हुन्छन्, सबै नेपालीले हेरिराखेका छ।
हजुर हजुर। अच्छा अच्छा, सबैले
म चाहिँ अहिले हामी साल्पा सिलिचोङ संरक्षण अभियानमा आएको, त्यहाँ हामीले सुङ्गीमा पारुहान नछौँको मूर्तिहरू स्थापना गरेर आएको।
साल्पा सिलिचोङ। हजुर। ए हजुर हजुर।
त्यसपछि मैले यहाँ मेरो गाउँमा चाहिँ कोट्यान गाउँपालिका, म खोटाङको, त्यहाँ नछौँ कार्यक्रम गरेर 33जना नछौँहरूलाई सम्मान गरेर त्यहाँबाट फर्किँदैछु र यहाँ मेयर साहबलाई भेटौँ भनेर आएको।
खोटाङ खोटाङ। हजुर। अच्छा अच्छा। ए भनेपछि तपाईँलाई आज हाम्रो अन्यायको विरुद्ध शिवनाना भनेर हामी चिन्ने गर्छौँ, उहाँहरूसँग हामी सबैजना एड छौँ है।
हजुर हजुर
उहाँको फेस मेसेन्जर फेसमा त्यो लेखेको पनि छ एउटा, त्यो राम्रो एउटा त्यसले चाहिँ एउटा राम्रो मेसेज पनि जान्छ। भनेपछि उहाँ दिदीले लिएर आउनुभयो तपाईँलाई आज।
हजुर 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 हजुर, उहाँकैमा म बसिरहेको छु।
अच्छा, तपाईँ कति दिन भयो यहाँ आइपुग्नु भएको?
उहाँले चाहिँ आज यहाँ, म हिजो मात्रै आएको।
हिजो मात्रै आइपुग्नु भयो।
हजुर,
हिजो आइपुग्नु भयो, तुरन्तै यहाँ आजको अभियानमा तपाईँ एकदम हुटुटी लागेर भेट्न आइपुग्नु भयो।
आज बिहानै यहाँ चाहिँ हजुर भेट्नु पर्यो चाहिँ नि हाम्रो मेयरलाई, जसले चाहिँ श्रम संस्कृतिको एउटा संस्कार यस्तो गर्नुपर्छ भन्ने एउटा काम गरिरहनु भएको छ।
हिजो बेलुका आउनुभएको दाजु।
हजुर
आजभन्दा अगाडि कसैले पनि यो काम गरेको थिएन, उहाँले यो सुरुवात गर्नुभयो, सायद पछि त अरूले पनि गर्ला, तर अहिलेसम्मको इतिहासमै एउटा यसरी श्रम संस्कृति गर्नुपर्छ, जनपरिचालन गर्नुपर्छ भनेर जुन अभियान चलाउनु भएको छ, यो नै नेपालकै इतिहासमा सायद पहिलो होला जस्तो मलाई लागेको छ।
हजुर हजुर। अनि
अब आज सरसफाइ अभियानमा छौँ होइन, यो सरसफाइ अभियानले निरन्तरता पाइरहेको छ, यसबारेमा चाहिँ के भन्नुहुन्छ दाजु?
यसले निरन्तरता दिइरहेछ, पाइरहेका छौँ। यो कुरोमा अलिकति जनचेतना फैलिएको हो कि जस्तो लाग्यो यो आजको यो बाटो देख्दाखेरि चाहिँ तेस्रो पटक हो यो, पहिलो पटक पनि निकै थियो, तर दोस्रो पटकमा त्यस्तै त्यस्तै खालको थियो, खासै सुधार देखेन।
यहाँ छैन हुन त यो तिन ठाउँ तिन पटक भइसक्यो होला सायद।
तर आज हेर्दाखेरि चाहिँ धेरै सुधार आएको देखेँ क्या मैले। अब यो चाहिँ नि गाउँलेलाई दोष दिन मिल्दैन, किनकि यो बाटो हिँड्ने तपाईँ हामी पनि कहिलेकाहीँ खाएर फाल्छौँ कि यो प्रविधि अझै हामीसँग पनि गएको छैन होइन।
यहाँ आज सफा कार्यक्रम पो थियो त है कहाँ?
यसो हेऱ्यो अनि गाडीमा खायो, कहाँ फाल्ने यसो गर्ने त्यो चलन छ।
एक्सिडेन्ट भएर यस्तो छु नि हौ हालत, त्यो भएर आयौँ हौ।
अब त्यो धरानभन्दा बाहिरकोले पनि फालेको हुनसक्छ यो होइन। त्यसले गर्दा सुधार आएकै छ।
यहाँ वडामा आएको।
यतिको सुधार सबै ठाउँ आयो भने जहाँ जहाँ हामीले चाहिँ यसरी चेतनामूलक सरसफाइ कार्यक्रम गरेका छौँ, यतिको चेतना सबै ठाउँमा हामी ठाउँमा आयो भने नि धरान छिटै सफा हुन्छ।
भनेपछि दाइ ल दाइ सधैँ सधैँ मेयर हर्क साम्पाङ यो टिमले मात्रै सफा गर्नुपर्ने हो र?
तर होइन,
तर देखिन्छ त्यस्तै।
त्यस्तै देखिन्छ।
किन चाहिँ जनताहरू चाहिँ नउत्रिया होला दाजु?
खै यो चाहिँ अब खै कसो हो यो हर्क साम्पाङले चाहिँ नि सबैलाई समेट्नु नसकेको भन्दा पनि अब के भनेर समेट्ने, आउनुहोस् र आह्वान त गर्नै भएको छ होइन मिडियाबाजीबाट।
के भन्नु,
अब के चाहिँ नि अब चिठी लेखेर समेट्नु पर्ने त्यो चाहिँ नगर्नु भएको होला कि वडालाई चिठी लेख्नुपर्ने थियो कि त्यो आफ्नो ठाउँमा हो। एकपटक वडाले भन्नुहुन्थ्यो त 13 नम्बरकोले हामीलाई चिठी आइपुगेन, हामी फेसबुक हेर्दैन भन्नुहुन्थ्यो।
होइन टिएलओहरूसँग थुप्रै टिएलहरू छ नि त होइन, उनीहरूसँग यसो समन्वयसम्म चाहिँ मेयर हर्क साम्पाङले त गर्नु भएन, तर वातावरण महाशाखाले यसो गर्दा चाहिँ के हुन्थ्यो होला?
त्यो गर्दा पनि हुन्छ कि जस्तो लाग्छ होइन। अब यो हामी विभिन्न ठाउँमा जाँदाखेरि अब यो एरियाको आफ्नै टिएलओ होला होइन, त्यो टिएलओसँग ठ्याक्कै अनि वातावरण महाशाखाहरूले चाहिँ नि उहाँहरूले हो नि त गर्नु।
हो हो, छ
अब सबै कुरो चाहिँ नि एउटा मेयरले नै गर्नुपर्छ भन्ने होइन कि यो सम्बन्धित निकायहरू छन् मुनिबाट, उहाँको मुनिबाट बसेको उहाँहरूले गर्दाखेरि राम्रो हुन्थ्यो कि होइन।
मेयरले नै गर्छ भन्ने छैन नि त।
अनि एकपल्ट त्यसरी नै अनुरोध गर्दै गर्दा नआउँदाखेरि चाहिँ अलिकति दुःख मान्नुपर्ने। अब केही कुरै गर्नुभएको छैन होला, पत्रै लेख्नु भएको छैन, समन्वय नै गर्नुभएको छैन भने उहाँहरूलाई पनि के भनेर आउने पनि होला, तर आउँदा चाहिँ हुने हो कि आफ्नो ठाउँ हो नि त यो त।
तर एउटा कुरा चाहिँ म्याक्स दाइ, आज अलिकति तपाईँसँग मैले समय लिएँ। धरान उपमहानगरपालिकामा बिहिबारलाई सफाबार भनिन्छ भने बिहिबार धरानमा भएका सबै टिएलहरू आफ्नो क्षेत्रमा चाहिँ सरसफाइ गर्ने अभियान कुनै कुनै ठाउँमा चाहिँ मेयर साहब पुग्नुहुन्छ, कुनै कुनै ठाउँमा अभियानकर्मीहरू पुग्ने गरी त्यो हिसाबमा वातावरण महाशाखाले वातावरण बनाउनु उपयुक्त हुन्न र?
हो एक्ज्याक्टली यो चाहिँ सही ठाउँमा सही कुरो राख्नु हो कि। अब सफाबार बनाइदिनुपर्छ बिहिबार, मेयर साहबको भन्नुभएको छ भने वातावरण महाशाखालाई बिहिबारलाई सफाबार भनेका छौँ।
सबैले गर्ने
हरेक टिएलओलाई चाहिँ वडालाई पत्र काट्ने, पहिले त वडा जानु पऱ्यो नि त, अनि वडाले फेरि चाहिँ टिएलओलाई सबै पत्र पठाउँदाखेरि हुने हो, अथवा वातावरण महाशाखाले पठाउँदा पनि फरक नपर्ला, तर वडालाई जानकारी चाहिँ सिसी चाहिँ हुनु पऱ्यो यो कुराहरू होइन र, किन वडा मात्र चाहिँ टिएलओ भनेको अहिले, त्यही भएर वडालाई पनि सिसी गर्ने अनि सबै टिएलओलाई गरेर आफ्नो एरिया सबै आफैले बिहिबार चाहिँ सफा गरौँ है। कति समय लाग्छ? आधी घन्टा एक घन्टा, हामी त चिया गफ आधी घन्टा बोलिरहेको हुन्छौँ नि त।
है। अब यो बारेमा पनि ध्यान जाओस्।
यो बारेमा अब वातावरण महाशाखालाई यही अनुरोध गर्न चाहन्छु। अब चाहिँ नि मेयरसँग समन्वय गरेर हुन्छ कि एक कुरा मेयर साहब यसो गर्दै कसो गरेर चाहिँ सल्लाह लिएर हुन्छ, एक कुरा मेयर साहब सल्लाह चाहिँ लिनुपर्ने नै हुन्छ, किनकि हाम्रो मेयर साहब पनि अलिकति ए भनिदिनु भने फेरि अर्कै आउँछ। त्यसले गर्दा मेयर साहबसँग सल्लाह गरेर वातावरण महाशाखाले सबै वडालाई टिएलओलाई चिठी काट्दै वडालाई सिसी गरेर चाहिँ नि गर्दा राम्रो होला जस्तो लाग्छ।
हस्, धन्यवाद दादालाई अड्काए।
हस् त हुन्छ।
हामी सरसफाइ अभियानमा जुट्दै गर्दाखेरि एकदमै धेरै
ए सुन न, त्यो भोलि प्रभात
तपाईँको
फोहोर मैला
फेरि
विगतमा
पाएका थियौँ भने
राख्नुपर्छ होला हौ 7 बजे
रोटैभरि छेउछेउमा यति धेरै डङ्गुर थियो नि त, धेरै सफा गरियो। अहिले चाहिँ त्योभन्दा धेरै कम देखेको छौँ क्या। यो हुँदाखेरि अब होइन राम्रो हुन्छ भन्ने छ, बुझ्नु हुँदैछ उहाँहरूले।
टाइम। मेरो त भोलि, मेरो त भोलि छ नि ऊ के अरे तल पो जानुपर्ने अवस्था आएछ त हौ,
कि त मेयर साहबले हिजो स्ट्याटस लेखिसकेपछि 0 पोइन्टदेखि शिवधारासम्मको सरसफाइ अभियानमा हामी चाहिँ सहभागी हुनेछौँ भनिसकेपछि सरसफाइ अलरेडी अगाडि नै भएको हो कि के हो?
झापामा हौ, एकदम इमर्जेन्सी यार।
आज आउँदाखेरि त अलिकति सरसफाइ त निकै राम्रो देखियो।
होइन, उहाँहरूले बुझ्नुहुँदैछ अहिले केही धरानमा केही परिवर्तन भइरहेको अवस्थै छ, उहाँहरूले आफै भइरहेको अवस्था पनि छ।
इमर्जेन्सी अस्ति गरेको थिएँ, सरसफाइ गरेको थियो, अनि अघि फोन गर्दा पो यस्तो छ है, ठिक छ कि भने ला भनेर।
खासै स्थानीयवासीहरूको उपस्थिति देखिँदैन यहाँनिर।
अनि बिहान प्रभात फेरि कार्यक्रम राखेर सिध्याइदिउँ हौ।
कुनै ठाउँमा पनि सरसफाइमा जाँदाखेरि स्थानीयहरू त्यतिको उपस्थिति
स्थान
होइन
देखिँदैन नि, किन
चाहिँ माथि
होइन, अस्ति चाहिँ निकै
त्यस्तो भइरहेछ?
छाताचोक लिएर आउने, त्यहाँबाट अनि तल झरेर
थियो कि आज चाहिँ अलिक न्यून त न्यून नै हो, हुनुहुन्छ, केही मात्रामा भए पनि हुनुहुन्छ, आंशिक रूपमा हुनुहुन्छ।
सबैलाई उर्दी गरौँ कि सहभागी हुने सवालमा कि के गरौँ त?
अस्ति चाहिँ निकै ठुलो मात्रामा हुनुहुन्थ्यो, आउँदाखेरि पनि हुनुहुन्थ्यो। आज अलिक कम कमै हुन्छ, तर केही हुने चाहिँ हुनुहुन्छ।
यो कार्यक्रमलाई अलिकति प्रभावकारी गर्नको लागि यो यहाँ आउने भइसकेपछि टिएलओलाई खबर गरिदिँदाखेरि टिएलओको मान्छेहरू आउँथ्यो होला त, यो किन भइरहेछ
त्यस्तै गरौँ हौ। त्यो त्यही अनुसारले कसलाई चाहिँ टिपी राख्ने, त्यो अरू अरूलाई चाहिँ त्यो टिपी राखौँ।
होइन, टिएलओ
नि?
हुन्छ,
भन्दा पनि अहिले हाम्रो चाहिँ नि अब स्ट्याटस तपाईँले हेर्नु नै हुन्छ है, नहेर्नु भन्ने क्रमै छ।
पत्र नकाटौँ नै,
उहाँको त्यो स्ट्याटस अन्तर्गत नै सबैलाई खबर हुने हो क्या है।
त्यही एउटा ब्यानर चाहिँ 2 बाई 3 चाहिँ बनाउँ ल, प्रभात फेरी भनेर।
यो फेसबुक नै चाहिँ सूचना पार्टी भएकोले गर्दाखेरि हो।
त्यो गर्दाखेरि सहज पनि छ, छिटो पनि हुने, सबैसँग चाहिँ नि पहुँचको आधार पनि भयो अहिले चाहिँ हुँदाखेरि त्यसले गर्दा पनि भइरहेछ।
प्रभात फेरीको नि सानो सानो ब्यानर चाहिँ बनाउँ न एउटा।
हुन त तपाईँले भने जस्तो गर्दा पनि नहुने चाहिँ होइन, तर यसले पनि काम गरेको अवस्था हुँदाखेरि त्यो छ हौ, सजिलै छ।
ल ल,
तपाईँले पनि के हो त्यो सूचना पार्टी चाहिँ फेसबुक हो के हो?
होइन होइन, अहिले त्यही खालको एक खालको भइरहेछ, ठिकै छ।
हजुर, हुन्छ, हस्, धन्यवाद यहाँलाई।
हस् हस्, हुन्छ, धन्यवाद।
धन्यवाद छ सहभागी सबैलाई, धन्यवाद छ। हामीले प्रत्येक बिहिबार यो काम गर्नलाई सफाबार हो। कुनै न कुनै वडाको कुनै न कुनै सडक खण्डमा चाहिँ नि हाम्रो प्लास्टिक सिसा र कपडा, प्लास्टिक सिसा र कपडा जन्य फोहोरलाई चाहिँ उठाउने काम हामी गर्छौँ र आज 16 हप्ता भइसक्यो। यो पनि अब बिस्तारै 50 हप्ता पुग्छ, विशेष कार्यक्रम हुन्छ, 100 हप्ता पनि पुग्छ होला यो। र सबैलाई म धन्यवाद दिन चाहन्छु जो जति तपाईँहरू सहभागी बनेर आउनुभएको छ। एकछिन 2 मिनट, 2 मिनट है, त्यसपछि कति बोल्ने बोल्नु नि, 2 मिनट जस्तो। अब हामीले चलाइरहेको अभियानहरूमध्येको एउटा महत्त्वपूर्ण अभियान यो हो।
मेयरलाई काटौँ, काटौँ न ल ल।
0 पोइन्टदेखि यहाँसम्म हामीले थुप्रै बोरा, लगभग एक गाडी नै प्लास्टिकको बोतल, प्लास्टिक जन्य फोहोर, सिसा र कपडा हामीले चाहिँ नि सरसफाइ गर्दै आयौँ।
अनि काट्नु चाहिँ काटौँ, कसले हाम्रो डिएसपी र इलाकालाई ट्राफिकलाई काटौँ न।
यो हाम्रो बानीको कुरा हो, हामी कस्तो छ त हाम्रो आदत होइन भन्ने कुरामा भर पर्छ।
म अब यहाँ सिद्धिएपछि उतै गर्दै
मैले बारम्बार अनुरोध गर्दै आइरहेकै हो। अब यो धरान हुँदै यात्रा गर्नुहुने यात्रुहरूले पनि
बोलाउँ न, बोलाउनु त बोलाउनु
गाडीमा पनि हामीले डस्टबिन राख्नु भनेर चाहिँ भनेका छौँ र त्यसको अनुगमन पनि हामीले गर्नुपर्ने हुन्छ। फोहोर जहाँ पाए त्यहीँ फालिदिने, त्यसले गर्दाखेरि अब गाडी गुडेर गइहाल्छ, यात्रु पनि त्यहाँबाट गइहाल्छ, तर हामीलाई चाहिँ नि बस्ने मान्छेलाई चाहिँ फोहोर भइरहन्छ। त्यो भएको कारणले त्यसो पनि नगरौँ भन्न चाहन्छु। यात्रुहरूलाई पनि, मिडिया पनि हुनुहुन्छ, मिडिया मार्फत हेर्नुहुने सबैजनालाई यो धरानलाई मात्रै सफा राख्नुपर्छ भनेको पनि होइन, हामीले नेपाललाई नै सफा राखेर देखाउँ न सबै नेपालीले, होइन भन्ने हो। आफ्नो ठाउँ कहाँ हो त्यहाँबाट हामीले सुरु गरौँ। नगर हाम्रो धरान पर्छ, त्यसले गर्दा धरानमा हामी यो गरिरहेछौँ। अन्यत्र पनि यस्तो खालको अभियान होस्। तुलनात्मक हिसाबले पहिलाभन्दा अलिक सफा भएको जस्तो देखिन्छ, तर यो हाइवे एरियामा चाहिँ अब यहाँदेखि माथितिर भेटार गयो भने अब 3-4 गाडी फोहोर निस्किन्छ त्यहाँ। कुनै एक श्रमबार चाहिँ त्यो गरौँ कि भन्दैछु म, यहाँसम्म आउने होइन, अथवा ऊ तलैबाट आउने अनि वाक होइन पनि गर्दै टिप्दै पनि जाने, अनि बोरामा भेला बनाइराख्ने, अनि भरे हाम्रो फोहोर मैलाको गाडीले अब कतिचोटिमा ओसारिसक्छ, त्यो पनि गर्नुपर्छ होला। श्रमदाताहरूलाई धन्यवाद दिन चाहन्छु, तपाईँहरूले थुप्रै कुराहरूको लागि सहयोग गरिराख्नु भएको छ। यो मलाई गर्नुभएको होइन, फेरि कतिले चाहिँ त्यस्तो पनि सम्झिनुहुन्छ होला है, मेरो लागि होइन, मलाई सहयोग गरेको होइन, यो धरानलाई सहयोग गरेको, देशलाई सहयोग गरेको हो र एउटा संस्कृतिको विकास हो यो है। यो फोहोर मैला राख्नु हुँदैन, प्लास्टिक यो यता त्यताको फोहोरहरू चाहिँ अब जथाभावी फाल्नु हुँदैन भन्ने यो हाम्रो आनी बानीको कुरा हो, यो एजुकेसन हो। यो खास हामीले विद्यालयमा पनि यो खालको चाहिँ एजुकेसन हामीले चाहिँ पढाउनुपर्छ भनेर जोड गरिरहेछौँ, किनभने सबैभन्दा ठुलो उद्योग भनेकै चेतनाको उद्योग, चेतनाको उत्पादन क्षेत्र भनेकै स्कुलहरू हुन्। त्यसले गर्दा नानीहरूलाई पनि यो कुरा चाहिँ हामीले सिकाउनुपर्छ। तपाईँ हाम्रा पनि नानीहरू छन् होइन, कोहीको हाम्रो छोरा होला, कसैको नाति होला होइन, आफ्ना उमेर अनुसारको छ, केटाकेटी जसको घरमा पनि छ, ती केटाकेटीहरूलाई पनि हामीले सिकाउनु पर्यो। त्यसले गर्दाखेरि यो फोहोर मैला व्यवस्थापनको लागि हामी सबैजना जुट्नुपर्छ। यो नगरले चालिरहेको एउटा महत्त्वपूर्ण अभियानहरूमध्येको एउटा विशेष अभियान हो। भानुचोक पनि यहाँले सफा गरिराख्नु भएको छ, त्यहाँ मैले देखिरहेको छु। भानुचोक राति राति होइन त्यो गाडीहरूको चाहिँ नि कहीँ कतै लगिसकेपछि चाहिँ त्यहाँनिर त्यो स्ट्यान्डमा सफा गरिराख्नु भएको छ र त्यो पनि थुप्रै हप्ता पार गरिसक्यो। अस्ति 50 हप्ता नागिसक्यो, त्यो पनि 100 हप्ता पुग्छ होला। त्यसको पनि विशेष एउटा कार्यक्रम हामी आयोजना गर्छौँ र सबैजनालाई नगरलाई सफा राख्नको लागि सहयोग गर्नुहोला पनि भन्न चाहन्छु। हामी सफा त गर्न सक्दैनौँ, राख्न सक्दैनौँ भने अरू विकास गर्छौँ भनेर ठुलो गफ गरेर कुनै अर्थ छैन होइन। आफ्नो घर वरिपरि चाहिँ नि फोहोरलाई त अलिकति व्यवस्थित गर्न सक्दैनौँ भने अरू थोक व्यवस्थित गर्न सक्छौँ भनेर भन्न सकिन्छ। गर्दा अनि मैले यहाँ के देखेँ भन्दाखेरि अरूको जग्गा देख्ने बित्तिकै, खाली जग्गा देख्ने बित्तिकै फोहोर फालिदिइहाल्ने रहेछ चलन होइन। त्यसले गर्दाखेरि खाली जग्गा हुनेहरूले पनि तार घेरा बार घेरा गर्ने हो कि है, त्यहाँ सिसिटिभी क्यामेरा राखेर पक्रेर कारबाही गरेर मुद्दा र मामिलामा गइरहनु पनि आवश्यक पऱ्यो भने त जान्छन् पनि होला, तर त्यो बुद्धिमानी होइन। हामी आफैले बुझौँ न, मेरो जग्गा होइन, यो खाली जग्गा हो, फालिदिउँ भनेर मेरो फोहोर मैले फालिदिएँ भने होइन म कस्तो खालको नागरिक बन्छु त, नागरिक बन्छु बन्दिनँ त भन्ने कुरा पनि हो। त्यसले गर्दाखेरि अब अघि भन्दै थियो त्यहाँ, अब यहाँ सबैले फाल्दो रहेछ, यहाँ तलै भन्दै थियो सिसिटिभी क्यामेरा राखेर पक्रेर अब कारवाही गर्नुपर्छ भन्ने कुरा। त्यो त सेकेन्ड लेभलको कुरा हो। पहिलो लेभल, फर्स्ट लेभलमा चाहिँ हामीले आफैले बुझ्ने गरौँ होइन, अरूको जग्गा छ भने त्यहाँ फोहोर मैला नफालौँ। बरु फोहोर मैला व्यवस्थापन गर्नका लागि अब बोरामा राख्दाखेरि गाडी आएन भने मलाई भन्नु होइन। विकासले कहीँ पनि कसैलाई पुगेको हुँदैन। विकास भनेको त्यस्तो हो। हामी अमेरिकाको कुरा गर्छौँ, अमेरिकामा विकास पुगेको छ र है? स्विजरल्यान्डको कुरा गर्छौँ, त्यहाँ पुगेको छ विकास? छैन। विकास भनेको कहीँ पनि पुगेको हुँदैन है। सधैँभरि तपाईँको चाहिँ नि परिपूर्ति नहुने कुरा भएको कारणले त्यही विकास भनेकै त्यही हो। विकास भनेको क्रमिक रूपमा सकारात्मक परिवर्तन हुँदै जाने प्रक्रिया त विकास हो। त्यसले गर्दाखेरि अब गाडी आएन भनेको बेला आएन, मैले बोरा बोकेको बेला आउनु पर्थ्यो, म 8 बजी त्यहाँ बोरा बोकेर उभिएँ, गाडी चाहिँ भरे 10 बजी आयो, यस्ता खालको गुनासो गर्नु हुँदैन होइन। कहीँ कतै गाडी आउँदैन मलाई भन्ने हो है। म तपाईँहरूको ओभरअल होइन सेवक पनि हो र मैले त्यो सबै कुरा सञ्चालन गरिरहेको हुन्छु। मैले दिएको निर्देशन होइन कर्मचारीले मान्दिनँ भन्नु पाउँदैन। त्यसले गर्दाखेरि त्यस्तो गुनासोहरू छ भने तपाईँहरू म कहाँ आउने हो? चाहे त्यो खानेपानीको होस्, चाहे त्यो फोहोर मैला व्यवस्थापनको होस्, चाहे त्यो जुनसुकै योजना शाखाको कुराहरू हुन् या जे के को कुरा हो, त्यो कुरा लिएर म कहाँ तपाईँ आउन सक्नुहुन्छ। तर गुनासो पालेर भित्रभित्र रिसाउँदै नबस्नु होला। हिजो मजदुर दिवस थियो, विश्व मजदुर दिवस, श्रमिक दिवस, त्यो उपलक्ष्यमा हामीले चाहिँ नि उता फायर लेन बनाउनु गयौँ। अब धेरैलाई गाह्रो भयो होला। हाम्रो त्यो कोका खोलाको पानीको नाला जोगाउने श्रमदान भनेको सबभन्दा डिफिकल्ट श्रमदान हो, किनभने जङ्गलको एउटा किनाराबाट छिरिसकेपछि हामी अर्को किनारामा कहाँ निस्किन्छौँ निस्किन्छौँ, अब हिँड्ने त्यहाँनिर सजिलो यस्तो छैन होइन, पाखामा झुन्डिँदै के अरे तपाईँको घिस्रिँदै जानुपर्छ, पानी हुँदैन है, खानाको टुङ्गो हुँदैन। त्यसले गर्दाखेरि त्यो सबभन्दा गाह्रो श्रमदान हो, अहिलेसम्म देखिएकै सबैभन्दा गाह्रो श्रमदान थियो। त्यो भएर त्यो पाइप लगेर जाँदाखेरि धेरै मान्छे पनि थियो होइन, यसो उयोहरू गरियो, तर अहिलेको श्रमदान चाहिँ त्यस्तो खालको छ। अब हामीले फायर लेन बनाएको छौँ, हावा चलिहाल्छ होइन, हावा चलेपछि फेरि तपाईँको चाहिँ उता उता पुराको पत्थर यता आउँदो रहेछ। अस्ति हामी अस्तिको दिन मात्रै 11वटा पाइप जल्यो, एक ठाउँमा, एक ठाउँमा एउटा, अर्को ठाउँमा चाहिँ 13वटा पाइप हाम्रो चाहिँ नि ड्यामेज भयो। त्यो हाम्रो पानीको मुहान, पानीको धारा हो, त्यसलाई हामीले हिजो रात दिनभरि गएर रातभरि गएर बनायौँ। अहिले चाहिँ त्यो सञ्चालनमा आइरहेको होला, भ्याएको छुइनँ सोध्नलाई खोज्नलाई, अहिले अब जाने बित्तिकै म हिँडिहाल्छु। त्यसका लागि पनि श्रम के अरे गर्न आउनुहुने तपाईँहरूलाई पनि धन्यवाद दिन चाहन्छु है। हामीले थुप्रै काम गरिराखेका छौँ, हाम्रा पम्पहरू घरिघरि बिग्रिरहन्छ, त्यो चलाइरहेका छौँ। पानीको सर्टेज अब अलिकति देखा परेको छ, ट्याङ्करबाट हामीले चाहिँ राहत पनि वितरण गरिरहेका छौँ निःशुल्क रूपमा होइन। कतिले चाहिँ अब त्यसैलाई फेरि भिडियो बनाएर यो त्यो भन्नेहरू पनि छ, अब त्यस्तो भन्नेलाई पनि के भन्ने, मैले धन्यवादै दिनुपर्छ होइन। यो चिज छ र कोसिस गरिरहेका छौँ। प्रदेश सरकारको सहयोग र हाम्रो पनि सहभागिता त्यहाँनिर एक खालको होइन, हरेक किसिमको सहभागिता हुन्छ। त्यो अनुसार चाहिँ हामीले त्यहाँ तल डिप बोरिङ पनि थप्दैछौँ। म जितेर गएदेखि नै मैले भने हो, अब अहिलेसम्म तपाईँको चाहिँ लाग्यो के गर्ने होइन। पहिलो उसमा हुन्छ हुन्छ भन्नुभयो, पछिल्लो उसमा त राख्नुभयो, चारचोटि त सरकारै चेन्ज भयो कि पाँचचोटि पो भयो है, अझै फेरि हुनेवाला छ। त्यसले गर्दाखेरि सरकार चेन्ज भइरहँदाखेरि त्यो दुःख पाइन्छ। त्यसले गर्दाखेरि अब प्रत्यक्ष कार्यकारी राष्ट्र प्रमुख होइन, प्रत्यक्ष कार्यकारीको चुनाव भइरहे हुन्थ्यो भन्ने माग पनि छ हाम्रो चाहिँ। मङ्गलबार चाहिँ जनमतबार भनेर गरेको छ। उहिले ठेक्का लाग्नुपर्ने अब लाग्यो होइन। अनि संशोधन विधेयक, तपाईँको चाहिँ प्रतिस्थापन विधेयक के के लिएर है, त्यो सबै कुराहरू चाहिँ हिजो लिएर अहिले भर्खर ठेक्का लागेको छ र काम पनि त्यहाँ भइरहेको छ। चतराबाट पानी ल्याउनका लागि पनि हामीले जग्गाहरू किन्ने कामहरू होइन प्रोसेसमा छ त्यहाँ। अब अन्तिम तपाईँको चाहिँ एउटा प्रतिवेदन बन्दै गरेको छ। अब नेपालको त्यही हो, नेपालमा धेरै कानुन छ होइन, कानुनै कानुन छ, कम त छैन कानुन। त्यो कानुनको त्यो त्यसको रीतिविधि प्रयोग के अरे पुरा गरिराख्दा जुनी भइहाल्छ, अनि त्यो रीतिसिति चाहिएन भन्यो भने फेरि मुद्दा आइहाल्छ। यस्तो छ काम गर्न तपाईँको चाहिँ त्यो खालको छ। त्यसले गर्दा यस्तो अनावश्यक कानुनहरूलाई संशोधन गर्नुपर्छ भन्ने हाम्रो आवाज पनि उठिरहेको छ। हुन्छ, हामी गर्छौँ त्यो। यहाँहरूको साथ सहयोग सधैँभरि रहिरहेको छ, रहिरहोस् भन्न चाहन्छु। र आजको यो हाम्रो सफाबार है, जसरी हाम्रो सब शरीर सफा हुनुपर्छ त्यसरी नै हाम्रो चाहिँ नै होइन घर वरिपरि हाम्रो चोक पनि सफा हुनुपर्छ। खानेपानी चाहिन्छ, त्यो मलाई थाहा छ। र त्यति मात्रै भएर हुँदैन, सबैभन्दा सफा हुनुपर्ने चाहिँ हाम्रो मन हो होइन। मनमा कालो लिएर हिँडेको मान्छे जति नै सफा सुग्घर सिँगार पटार गरे पनि त्यो मान्छे सुन्दर बन्न सक्दैन। त्यसले गर्दाखेरि म भन्न चाहन्छु, मनमा पाप, मनमा स्वार्थ, मनमा क्रोध है, मनमा तपाईँको चाहिँ नमिलो के अरे नराम्रो विकार सोच विचारहरू लिएर चाहिँ हामी बाँच्नु हुँदैनौँ, त्यो भन्न चाहन्छु। एकले अर्कालाई सहयोग गर्नुहोस् है। म त एउटा माध्यम मात्रै हो, नगर प्रमुख माध्यम मात्रै हो, मन्त्रीहरू भन्छ प्रधानमन्त्री त्यो माध्यम मात्रै हो। देश बनाउने नबनाउने है, कहिले बनाउने, कतिखेर उठ्ने, देश उठ्छ कि उठ्दैन भनेर सबै पब्लिक हो। त्यसले गर्दाखेरि त्यो चेतनाका साथ तपाईँहरू जोडिनु भएको छ। धन्यवाद दिन चाहन्छु सबैलाई र मिडियाकर्मी साथीहरूलाई पनि धन्यवाद छ, प्रहरीहरूलाई धन्यवाद छ, कर्मचारी साथीहरूलाई पनि धन्यवाद छ, सबैजनालाई धन्यवाद छ। र स्थानीयहरू पनि यहाँनिर हामीलाई साथ सहयोग गर्दै आउनु भएको छ, त्यो पानीहरू पनि ल्याइदिनु भएको छ।
सरहरूलाई धन्यवाद दिन चाहन्छु। र सबैजना सधैँभरि सकारात्मक दिशातर्फ, उज्यालोको दिशातर्फ उन्मुख हौँ है। एकले अर्कालाई सहयोग गरौँ, एकले अर्काको खुट्टा तान्ने, विरोध गर्ने यो त्योमा हाम्रो जुनी बितेको रहेछ, त्यो गर्नु हुँदैन, त्यो गर्नु हुँदैन। मजाले काम गर्ने हो। ठुल्ठुला कामहरू हामी गरिरहेका छौँ धरानमा। र यिनै कुराहरू राख्दै आजको यो कार्यक्रम यही हाम्रो चाहिँ नि समापन भएको जानकारी गराउँदछु। अब हामी ओह्रालो लागौँ है त यतातिर। धन्यवाद।